कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरण झन्झन रहस्यमय बनिरहेको छ। प्रहरीद्वारा निर्दोष व्यक्तिलाई दोषीका रूपमा सार्वजनिक गरिनु र छानबिन समितिका सदस्यले एकाएक राजीनामा दिएर पुनः काममा फर्किनुले घटना रहस्यमय बन्दै गएको हो। प्रहरीले घटनाका दोषी भनेर सार्वजनिक गरेको दिलीप सिंह विष्ट र निर्मलाको डिएनए को प्रोफाइल नमिलेपछि जिल्ला अदालत कञ्चनपुरले विष्टलाई छोड्न आदेश दिए लगत्तै उनी साधारण तारेखमा रिहा भइसकेका छन्। मानसिक सन्तुलन समेत गुमाएका विष्टलाई पन्तको बलात्कारपछि हत्या गरेको अभियोगमा प्रहरीले गत भदौ 4 गते घटनास्थल नजिकैबाट पक्राउ गरेको थियो। वास्तविक अपराधी जोगाउन नक्कली प्रमाण बनाएर विष्टलाई फसाउन खोजिएको भन्दै स्थानीयले विरोध गरेका थिए। घटनाको अट्ठाइसौँ दिन प्रहरीले मुख्य अभियुक्त भनेर स्थानीय विष्टलाई सार्वजनिक गर्यो, तर प्रहरीले सार्वजनिक गरेको व्यक्तिलाई उनीहरूले विश्वासै गर्न सकेनन्, किनभने पहिले प्रहरीले नै निर्मलाको सामूहिक बलात्कार भएको बताएकोमा पछि दिलीप सिंह विष्टलाई दोषी भनेर सार्वजनिक गरिएको थियो अनि यसका लागि जुटाइएको प्रमाण पनि गाउँलेले विश्वास गरेका थिएनन्।